Hello everyone, welcome back to my new vlog. आज चाहिँ हामी आज के बार
आज खाइ
बार सार थाहा छैन, घाम त्यो टाउको माथि छ, घाम चाहिँ टाउको माथि छ, हातमा जुत्ता छ।
मोबाइल भएको काम।
म अनि अमिर भाइ मङ्गलबार दुईजना भएर चाहिँ चुत्रेनी जान लागेको हामी।
आज मङ्गलबार।
त्यही हो, अगाडि बसेर उता त पर त मान्छे पर जाने, त्यहाँ चाहिँ जुत्ता लगाइन्छ, त्यहाँ चाहिँ फेरि यात्रा कन्टिन्यू।
आउने होला। तल झर्दा मजा लाग्छ क्या।
फाइनली जुत्ता सुत्ता लगाएर रेडी भइसक्यो। भाइले चाहिँ लगाउँदैछ दुइटै जुत्ता मेरो यार, उनले आफ्नो जुत्ताले त्यही ठुलो भएर चाहिँ गरे, पछि कोहीले किन्ने मोडमा छ भने यो जुत्ता नै बेचिदिन्छु म। त्यही हो, अब यहाँदेखि जाम चलाएर फेरि ल चल।
हल्का भाङ्गे रहेछ है। ए अलि भाङ्गे, साँच्ची भाङ्गे नै रहेछ यार दाइ।
खेलिरहेको छु, बानी पर्छ हल्का। Let's go, let's go.
पछि यार
होइन, यति चाहिँ खेलिरहेको छु हल्का, खुट्टा बसेन र न खुट्टा बस्यो भने चाहिँ दामी हुन्छ त्यो चाहिँ। ल
जाने कस्तो भयो एक सिजनको लास्ट
अघि त हिँड ल, म यस्तो भिडियो बनाइदिन्छु। बिच बिचमा अफरोड पनि छ है, बाटो सुप्रै पिच छैन, उकालो ओह्रालो दामी गर हुन्छ अहिले।
हेर्न आज
साउन्ड गर्दा हो त्यो जुत्ताले, त्यही भएर चाहिँ दुइटा दुइटा जुत्ता किनिदिएको हिजो एउटा। चलो
फेरि हामी माथि
कहाँ पुग्ने मान्छे हामी, कस्तो अनुभव भइरह।
लास्टी लास्ट
हामी धन्नै साथी पाएर साथीको गाडीमा हिँड्न पाइएन यार है। जुत्ता है धन्नै गाडी पाइएर
घर बल बल रुममै आउँदा गाह्रो भइसक्यो।
लास्ट स्या भइसक्यो होइन।
भित्र गएर भिडियो बनाउनु क्या।
मजा भइरहेको, मजा अहिले मजा आइरहेको, मजा। यस्तो घाममा यार है, यस्तो घाममा हिँड्न अन्त गाडी पाइरहेन यार। एकैछिन पुगिन्छ अब। आउने बेला चाहिँ सही नै हुन्छ हामीलाई, ओह्राला छ सजिलो पाइन्छ।
लास्ट भाइब्रेट गर्नु लागेको
चुत्रेनी भनेको हामी चाहिँ दरबाङ जान लाग्यो, दरबाङ चुत्रेनी जाने प्लान क्यान्सल, अब दरबाङ जान लाग्यो हामी होइन। अब दरबाङ जाऊँ, त्यहाँ चाहिँ दरबाङ गएर अब
भाग्यले साथ दिएछ।
जुत्ता सुत्ता लाएर टक्क अब होइन, जुत्ता खोलेर बस अब खोलिदिउँ खोलिदिउँ जुत्ता। यस्तो गाउँले पाला गइयो। हाम्रो चाहिँ दरबाङ जाने प्लान थियो, ट्याक्कै साथीको गाडी पायो, साथीले दरबाङ जाने थियो सामान ल्याएर के थाहा नै भएन अब। अब त्यही अब जानुपर्छ दरबाङ। हामीलाई भन्यो भने त चुत्रेनी भनेर हामी कहाँ जानु लाग्यो अरे? हाम्रो खास गरी प्लानिङै थिएन, झ्याप्पै अचानक दरबाङ जाने। अब गाडी पाएपछि त अब साथीको गाडी हो।
अनि स्केच बाटो छ त्यतातिर
खास गरी हामी बागलुङ जाने प्लान थियो, तर प्लानिङ भन्नाले नि फिक्सै थिएन, त्यही पनि सल्लाह थियो अब दरबाङ जान लाग्यो बिना पैसामा, पैसा बिना दरबाङ जान लाग्यो।
भरे सल्लाह मात्र। भाग्य नै हाम्रो जस्तो हुनुपर्छ के, हाम्रो जस्तो भाग्य हुनुपर्छ छ कसैको।
फेरि भन्नु न, भाग्यले जुराइरह, भाग्यले। आउने बेला चाहिँ थाहा भएन कसरी आउने भन्ने होइन, जाने बेला चाहिँ अब सजिलै गयो, आउने बेला के हुन्छ भन्ने कुरो थाहा हुँदैन,
आउने बेला चाहिँ हल्का गाह्रो लाग्छ।
गाह्रै पर्ला है।
यो ठाउँलाई चिन्नुभयो होला, यो पुललाई होइन, कतिपयले चिन्नु भएको छैन भने यहाँ चाहिँ माइती घरको सुटिङ भएको, यही होइन माइती घरको सुटिङ भएको कि अर्कै हो र?
हो यही हो, यही हो।
यही होइन। हामी चाहिँ यहाँ म्याग्दी खोले खोला पुन रहेछ, म्याग्दी खोला पुन हामी जान पर्ने उहाँ अझै लगभग
यो कति चाहिँ आन्लीसम्मबाट आउँछ।
सम्मबाट आउँछ। त्यसो भए हिँड्न पर्ने हुन्छ हामी। त्यही हो, दुःख पाइयो, आधी बाटोमा आइयो, दुःख पाइयो, गाह्रो छ हेर साथीहरू। ए गाडी छोडेर नि अघि नै छोडेको होइन, जस भिडियो बनाएको थिएन। जस यहाँदेखि अब दरबाङ पुनः लगभग 30 मिनट
त्यस्तै भनौँ न,
त्यस्तै छ होइन। त्यस्तै शीतला बसेर हामी यहाँदेखि तातो पानीदेखि उतादेखि हिँडेर आएको हामी लगभग कति हिँड्ने हो, हिँड्न त हिँड्ने
टन्नै।
लगभग धेरै होइन।
त्यो सुरुको अटोवाला छ नि, त्यसको सामान फुटुस्का।
लास्टमा आस देखाएर झाऱ्यो है, बिचमा तान्दै तान्दैन भनेर डाइरेक्ट चाहिँ हामी हिँड्दै हिँड्दै जानु लाग्यो, किनभने अब फर्किने सम्भावना नि थियो, तर हामी यत्रो आइसक्यो हिँडेर भए पनि जान्छौँ दरबाङ भनेर चाहिँ हामी जानु लाग्यो।
सफलका फल स्केट होता है हाम्रो लागि त।
नि हामी स्केटर लभर भनेपछि यस्तो स्केट जाने, अब बाटो जस्तो हो नि, अब कति टाइम लाग्ने हो, घाम त्यस्तो खतरा ला जानु लाग्यो हामी। त्यही हो, एकैछिन मक्का पऱ्यो त्यो गाडी आएर यार होइन, लास्टमा अब यस्तो हिँड्नु पर्ने हुन्छ यार। वा कुकुर भुक्छ त यार, महाकुरी खतरा छ नि ठाउँ त गाइजहरू। आन्टी दरबाङ पुग्न कति टाइम लाग्छ अझै? छ टाइम भइसक्यो? कहिले पुग्ने यस्तो पाराले हामी दरबाङ? ओए भसक्कै टाइम छ रे दरबाङ पुग्न। यस्तो छ है सिन चाहिँ, यस्तो बवाल छ यार।
उता राखिदिनु क्या यहाँ।
राखान
हजुर।
कहाँदेखि आयो मान्छे कहाँ फस्यो?
म त आउँछ नि।
दरबाङ आइयो हामी गाडीमा।
त्यस भमिट आएन रे।
ए त्यो त सानो फुच्ची थियो है मेरो गाडी, त्यसले भमिट गरेको देखेर माछालाई मलाई नि आउला आउला जस्तो भएर यार। म
गाडीमा चढ्ने बित्तिकै भमिट आउनु थियो, त्यस आएन क्या मलाई, राम्रै लाग्यो।
यहाँदेखि जाँदै जाऊँ खोजौँ कहाँ छ केही थाहा छैन दरबाङको।
त्यो बाउ गयो राम्रो हुन्छ ल।
शान्त नै भएर राम्रो।
अर्को पालि
नेक्स्ट टाइम जाने बागलुङमा अब दरबाङ त बल्ल बल्ल यार, कोहीले कोहीले आधी घन्टा भनिदिन्छन्,
कहिले अब एकैछिनमा आउँछ भनिदिन्छन्,
लास्टमा यत्रो टाइम लाग्ने रहेछ यार, दिमाग खराब गरिदिन्छ।
एक घन्टा बढी लागेर टाइम।
फाइनली स्केट पार्क आइयो हामी, स्केट पार्क
या कोही छैन काउन्टर हेर्नु, मोबाइल स्विच अफ पारेर
लाई डिलाइटको स्केट पार्कै दरबाङको आइयो फाइनली।
कोही हो।
के छ के र फोन त स्विच अफ छ त, यस्तो रहेछ यार।
फाइनली जाने बेला आयो हाम्रो। कस्तो अनुभव भयो आज
एकदम खतरनाक।
सोनम दाई? अब हामी जान लाग्यो, नेक्स्ट टाइम आउँछौँ हामी, आउँदै गर्छौँ।
है त।
चिल छ होइन?
चिल छ, एकदम चिल।
फर्स्ट टाइम आइयो खेल्न, नेक्स्ट टाइम आउँछौँ। अब जाऊँ हामी लागौँ।
चलो।
जुत्ता यहाँ। ल सोनम दाई, राम्रोसँग बस्नु है। घन्टा लै नै हिँड यार, के भयो भने ल सोनम दाई, राम्रोसँग बस्नु है, बाई बाई। नेक्स्ट टाइम आउँछौँ हामी, बाई बाई। म निस्क्यौँ अब यहाँदेखि। फाइनली गाडीमा चढिसकेको।
कहाँ तिम्रो?
आइज त हावा। यत्रो खालि लास्ट गाडी रहेछ यार, झन्डै टाइममा आइयो। लास्ट गाडी रहेछ, झन्डै टाइममा आइयो। हामीलाई पनि टिकट पर्छ र पर्न दिनेसम्म। फाइनली बेनी आएर पनि हामीले जुत्ता लगाइसकेछौँ। धेरै छैन अब, कति उहाँ 2:30 होइन 3, 3:30 होइन, 3:30 बजी हिँड्ने मान्छे अहिले 5-6 नै बज्न लागिसक्यो।
3:30।
बल्ल पुग्यो। त यहाँ भ्लग जे जस्तो छ कस्तो छ हेरेर लाइक।
अनुभव खतरनाक छ म्या, जिन्दगीमा नगर्नुहोस् होला यस्तो।
बिचमा गएर दुःख पाइयो, दरबाङ पुग्ने भनेर बिचमै छोडेर यार।
बिचमा छोड्यो, आधी बाटो खोला पसे जस्तो भयो, आधी बाटो के भनौँ यार भनेर हुन्न नि त्यस्तो कुरा त यार।
आजले यति नै भ्लग, नेक्स्ट भ्लग अब कहाँ गएको के आउँछ थाहा छैन है।
नेक्स्ट भ्लग ढुक्क आउँछ अब म्या,
हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु होला।